आदर्श र म चाहिँ गाडी वेटिङमा नि, नानीको इक्जाम हुँदैछ अनि नानी र म चाहिँ यहाँ गाडीको वेटिङमा छौँ, हो कि होइन? सबैलाई सेवा गर्दैनौ? सेवालो। मेरो सामान्य ड्युटी नानीलाई तयार पार्यो अनि स्कुलको बस वेटिङ गरिरहेको छु। स्कुलको बसमा चढाइदिन्छु अनि म माथि डे केयर सेन्टरतिर। आज पनि हजुरबुवा हजुरआमाहरूलाई तपाईँहरूले माया गरिदिनुहुन्छ।
ए, म पनि जान्छु नि। अनि बोलाउनु हुँदैन।
अब हजुरहरूको माया सदैव बिर्सिने छैन। नानीको गाडी
Annapurna Secondary English
Annapurna Secondary English School.
Boarding.
ए हो हो,
पापा।
नाना बोबोहरूलाई बाई बाई गर्दैछ। हाम्रो क्याम्पमा रहेको शिव पञ्चायन मन्दिर जीर्ण भइसकेको अवस्थामा पनि बहिनीले चाहिँ 50,000 सहयोग गरिदिनु भएको थियो।
उहाँ हेर न, यता आउन गाडी।
आज बहिनीसँग पनि भेटघाट हुँदैछ। पुरानो सेक्टर त यहीँ होइन बहिनीहरूको?
यहीँदेखि सुरु हुने हो हाम्रो C3, यहाँ रासन गोदाम थियो, यहीँदेखि स्टार्ट हुन्थ्यो।
सेक्टर C3 रासन गोदाम। यतापट्टि अस्ति मात्र एकजना कम्मर ठ्याक्कै दोकान थियो ठुलो नि त्यतिखेर त कम्मरको दोकान।
हो त, यहाँ परतिर। हो त।
उहाँको मिसेस बित्यो अरे भनेको चाहिँ सुनेको थिएँ, हो होइन त्यो आफ्नो ठाउँमा छ। यहाँनिर सेक्टर C3 को उहाँ तामाङ मेमेहरूलाई त चिनिन्छ होला है अगाडि
अलिअलि
अलिक साइडमा।
यता साइडबाट, यता साइडबाट जाउँदैन त्यति।
नानीहरू त नेपाल आउँदा कति खुसी हुन्छ होला है, फ्रिली हिँड्नु पनि पायो नि।
कति खुसी हो उनीहरू त, बाहिर मजाले खेल्न पाउँछन्, उहाँको जस्तो अलिक हुँदैन। अनि
यहाँ हाम्रो तामाङ मेमे चिनिन्छ कि चिनिँदैन?
चिन्नुहुन्छ उनीहरू धेरै वर्ष।
जाउँ आए नानीहरू पर
नानी यता आउनु,
यहाँ हिँडेर हो आसपास आसपास।
कियान यहाँ आउनु।
फ्याफुला मेमे,
नमस्ते।
मेमे यो ठाउँ पहिलादेखि नै तपाईँहरू त यहीँनिर नि?
पहिल्यै हो।
बहिनीले चिन्यौ मेमे?
मैले चिनेको त, तर चिन्नु हुँदैन होला मेमीले। धेरै भयो नि त, म पनि पहिल्यै हो नि, C3बाटै गएको हो नि म पनि। दङ्गाल जेठाको छोरी, यहाँ दङ्गल बाबे हुनुहुन्थेन सेक्रेटरी गर्ने, दङ्गल जेठाकी छोरी म।
ए चिन्नुभयो मेमे?
चिन्नु त्यसरी चिनाउँदा म
हजुर हजुर, त्यसो गर भनेर चिनाउँदा चाहिँ चिन्नुहुन्छ होइन त?
धेरै भयो नि त अब गएको पनि।
ज्वाइँ उहाँ चाहिँ।
क्याम्प घुम्न आएको।
छोडेर हुन्थ्यो नि त म यहाँबाट छुटेर ऊ तल बसेको थिएँ नि त।
हजुर हजुर, ए हजुर हजुर। यसो हामी चाहिँ आज बहिनीहरू आएको बेलामा पहिला बसेको ठाउँ कस्तो भएछ अब भन्ने अब सबैलाई एक त हुन्छ।
ए, यही सिँढीको मुनि पर्थ्यो, तल बसेको
यता मुनि हो नि पहिला त नि, अहिले मेमीहरूले हुन्थ्यो नि तल त पहिला, अब अहिले चाहिँ
मुनि हो। खड्काहरूको
प्रेम खड्का दाजुहरूको यो
यही हो। ए भनेपछि त्योभन्दा अगाडिपट्टिको हाम्रो अगाडिको हाम्रो चाहिँ।
त्योभन्दा अगाडिपट्टिको। ए यही डिलले छुट्याउँछ है
दङ्गल बाबाको घर चाहिँ यो अर्तिरपट्टि आँगन उता पर्थ्यो, राईका
हाम्रो निवास खड्काहरूको। ए हजुर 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 हजुर।
त्यहाँबाट चाहिँ यहाँ नानीहरूको बाबुहरू चाहिँ उकालो घर यो।
ए यहाँबाट त्यहाँदेखि नै त्यहाँ भनिसकेपछि नारायण दाजु उहाँ बहिनीको घर। ए करिब करिब आसपास यहाँ हाम्रो निवास खड्का ब्रदरलाई पनि मैले सम्झेको छु।
भनेपछि हाम्रो यो पर नि
हो यतैपट्टि,
क्याम्प आएको छ नि, आउँछ होला हौ।
यतापट्टि नै हो ठ्याक्कै निवास दाजुहरूको, निवासको निवास प्रेम खड्का दाजुहरूको।
दिवस निवास दिवस दाजुहरूको घर यो खड्काको। अनि यो चाहिँ हाम्रो घर हो।
हो अगाडिपट्टि
तर पहिला त यस्तो डिल उयो थिएन नि त सम्म छ यहाँनिर पानीको धारा थियो, छैन धारै।
B3 को पानीको धारा कि हो नि?
ट्याक्कै अगाडि त हो त, यहाँदेखि सिधा अगाडि छ नि, तर अहिले त त्यो केही निशानी नै रहेन त।
छैन छैन। ऊ यो जहाँसम्म लाग्छ यो पोल चाहिँ हाम्रो विदुरहरूको घर छेउको होइन?
हो यहाँनिर यो घर यहाँ पौडेलको घर थियो, अनि यहाँ धारा थियो होइन, अनि यता गुरुङको घर थियो।
हो धारा छ हो,
अनि ट्याक्कै सिधा हाम्रो ट्याक्कै सिधा अगाडि छ नि त घर।
यहीँ हो यहीँ हो।
तर नचिनिने नि अहिले त धेरै उयो भएछ। मैले एक्लै आउनुभयो त चिन्न नसक्ने रहेछ।
यहाँदेखि पर देखिरहेको चाहिँ बहिनीहरूले नै सहयोग गरेर बनाएको त्यस्तो जीर्ण थियो मन्दिर। यहाँबाट त्यहीँनिर भोलि हामी त्यहाँ पनि पुग्ने नै छौँ। अहिले चाहिँ हाम्रो सुखचन्द्र बुबुहरूको घर यो यतापट्टि कस्तो लोयल छ। आफूले चिनेको इष्टमित्रहरूसँग बोलचाल गर्दै बहिनी।
हाम्रो घर त सबैको खेल्ने ठाउँ। माथिल्लो लाइनको तल्लो लाइनको हाम्रै घरमा भेला हुने।
अँ।
ए कति भयो आएको?
एक हप्ता जति भयो आएको।
कहाँ बस्छ?
यहाँ हजुरआमालाई भुटोमाथि देखेको।
त्यहाँ हुँदा नचिनेको?
होइन, सानै थियौँ नि त हामी जाँदा।
म चिनेको त, म चिनेको।
अँ,
यस्तै यस्तै थियो यिनीहरू।
अँ, सानै थियौँ नि त।
अहिले यताको बच्चाको आमा भएर आयो।
तपाईँलाई त
समयको खेलखेल।
हजुरआमा?
हजुरआमा हुनुहुन्छ नि, उहाँ वहीँनिर हुनुहुन्छ नि काकासँग।
कुन भाइसँग छ?
काइला काकासँग।
नमस्ते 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 नमस्ते। माथि इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा पनि आइपुगिसकेँ। यो माहौल बनाइदिनु भएका हाम्रा ज्वाइँ भनौँ न, अब कल्पना बुनुको हस्बेन्डलाई पनि धन्यवाद। यतापट्टि बुवाहरू चाहिँ कोटपिस खेल्नु हुँदै माथि हस्पिटल डाँडा यतिखेर।
यहाँ नि त्यहाँ तिन चारचोटि परेको थियो।
कस्तो मजाको देख्दो रहेछ तपाईँलाई टोपी लगाउँदा त हो।
हो,
तपाईँ र मेरो त प्लान त कहाँ पो छ,
बानी छ नि प्लान त।
थोरै भनिदिनु न, कहाँ जाने हो हामी?
कोतनाबारी जाने प्लान हो।
बाँसे चौरी हो? बाँसे चौरी कि कता हो?
कोतनाबारी।
ए खुदनाबारी। अँ, जोखाना फेरि राम्रो हेरिदिनुहुन्छ नि उहाँले त। अहिले त ऊ रुद्राक्ष लगाएर आउनु भएको छ।
ओम नमो भगवती वासुदेवाय। हामीलाई चार घरे बाइला सरले साह्रै राम्रो गरेको छ। हामी खान आएको।
यहाँ सुन्नु, त्यो आफ्नो ठाउँमा छ। यहाँ जोखाना हेरिदिनु के कस्तो छ। अँ, उहाँको जोखाना राम्रोसँगले हेरिदिनु। ओइ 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 अँ
यो जङ्गली बन्जारी चेलाहरू हामी त टेर्दैनौँ, आएको छौँ होइन।
हो हो हो। त्यो रुद्राक्षले त्यति हानिकन के भयो?
तपाईँलाई हजुर
त्यो रुद्राक्षले उहाँ हानिकन के भयो?
अब जाति हुन्छ, जाति उसलाई हात खुट्टा गल्ने, रिगटा चल्ने, टाउको दुखे जस्तो हुने त्यस्तो भएको छ।
अब जाति हुन्छ? के रोग लागेको रहेछ? हजुर हजुर हजुर।
अन्त कहाँ जाउँ के गर्नु त्यस्तो भएको छ। त्यहाँ मैले हेरिसकेको छु।
ए उहाँले अहिले खानु छोड्नु भएको छ अरे चट्टै। अब फेरि फर्किन्छ कि फर्किँदैन त्यो ठाउँमा?
अलिअलि त खाएकै जस्तो, अलिअलि त खानै लागेको छ।
फेरि खानै लागेछ?
ओ यहाँ आउँदा चाहिँ पनि अब उता त खानै लागेको जस्तो लाग्छ मलाई। एकदम सिधा भन्छु म, सिधा हो, सिधा हो एकदम।
ओहो, उराङबा के भन्दैछ त हौ? मान्छेले नि छोडिसकेपछि छोडे छोडे हुन्छ, उराङबाले छोडेको छैन भन्छ त उराङबा।
छोडेको छैन, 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 हो, छैन, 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 कसम छैन।
छोडेको अब छोडेको छैन भने पनि त्यो रुद्राक्षले फेरि यसो झारिदिनु पर्यो, फेरि झारिदिनु पर्यो।
यो रुद्राक्ष माला नि भुटान, यो भुटानको।
अबदेखि चाहिँ त्यस्तो शरीरमा ओहो हो हो
म त कुर्छु अन्त कहाँ आऊ यता अगाडि, बोल्छु छैन, अगाडि आऊ।
झारिदिनु अरे। ऊ अधिकारी बालाई मन्त्र पनि सुनाउनु अरे।
वीर भैरी, काली भैरी, सेती भैरी, तिनवटा भैरी आउँदैछौँ हामी त, जङ्गली बन्जारीको चेलाहरू आउँदैछौँ।
नमस्ते हजुरआमा, आइपुग्नु भयो नि। जय श्री राम, राधे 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 राधे। दुईजना अति मिल्ने साथीहरू हो क्या? हो हो हो, मिल्नु पर्यो नि त नि। हो हो, नमस्ते नमस्ते। उहाँहरू पनि आइसक्नु भएको छ। अब चाहिँ मम्मीहरू निस्किनु हुँदै। विशेष धन्यवाद बहिनी कल्पना साथसाथै ज्वाइँलाई। करिब करिब।
नाम अहिले एकछिनमा जान्छु ल।
उनीहरूलाई त गर्नुपर्छ है।
काकालाई पनि धन्यवाद। यसरी एउटा काम गर्दाखेरि जसले आफ्नो तर्फबाट सहयोग गर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई धन्यवाद। आज चाहिँ विशेष धन्यवाद म बहिनी कल्पना बुनु साथसाथै ज्वाइँलाई। मैले यहाँबाट देखाइराखेको छु क्याम्पको एउटा मात्र शिव पञ्चायन मन्दिर। यो मन्दिर यस्तो जीर्ण भइसकेको थियो, टिनहरू पाप्रा पाप्रा उप्केर दुलै दुलो भइसकेको थियो। त्यतिखेर बहिनीले पनि दादा म पनि सहयोग गर्छु भनेर 50,000 सहयोग गरिदिनु भएको थियो। साथै डम्बर सेक्टर I निवासी डम्बर सरलाई पनि सम्झिरहेको छु, उहाँले पनि 50,000, करिब करिब 1 लाखमा चाहिँ हामीले यहाँको टिन फेऱ्यौँ। अनि माथि इसिडिसीमा चाहिँ करिब करिब एउटा कल पनि गाडिदिएको थियौँ बहिनीहरूकै साथ सहयोगले। आज बहिनीहरू धेरै पछाडि नेपाल आउनुभएको छ। यसो नेपाल आउँदाखेरि क्याम्पका हजुरबुवा हजुरआमा ज्येष्ठ अब नागरिकहरूलाई विशेष गरी त अपाङ्गता दीर्घरोगी भएकाहरूलाई नै सहयोग गरिदिनु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु बहिनी ज्वाइँले। चिन्नुभयो बुवा?
चिन्नुभयो अहिले?
अँ, चिन्नुभयो, दङ्गल जेठा छोरी रहेछ कि।
पहिला सँगै बसेको नि हामी।
ए हजुर हजुर हजुर, हाम्रो इन्द्र भाइको बाबा।
उहाँको छोरी त मसँगै पढेकी हो नि धनी।
अन्त सँगै पढेको छ होला, मेरो छोरी छ होला कि।
ए हजुर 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 हजुर, हो
त्यही त नि, अब कति भयो टाइमदेखि
उसले चिनेछ, मैले नचिनेको रहेछ नि त अहिले।
हजुर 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 हजुर, हो
सानैदेखि त अब अलिक याद हुन्छ। अहिले कहाँ बस्नुहुन्छ, कहाँ छ घर?
मेरो जहाँ थियो पहिला त्यहीँ नै छ, त्यहीँ नै,
त्यहीँनिर हो? ए
हो, पहिल्यैदेखि त्यहीँ है तपाईँहरू
त्यहीँ नै हो, मेरो त्यहीँ नै हो।
C1मा हुनुहुन्छ।
चाहिँ? C1।
भुटानबाट आएर झरेर अलिक उता अधिकारी बाबु घर छेउमा बसेँ, त्यहाँदेखि पछाडि हट बनाएर त्यहाँ राखेपछि म त त्यहीँ नै हो, म त अब त्यहीँ नै हो कि।
ए हजुर हजुर हजुर।
मितामा अब मितिजी भन भाइ।
ड्याडीको सोल्टिनी यहाँ चाहिँ? ए सोल्टी सोल्टी सोल्टी।
जाँदै हो, अघि हिजो नि त्यहाँ गएँ, पुग्दैन।
म दङ्गालकी छोरी हो। माइती सबै उहीँ हुनुहुन्छ। म अधिकारीकी बुहारी, दङ्गालको छोरी। घिरसिँगे अधिकारी अरे उहाँ गोल्डा क्याम्पमा।
गोल्डाप गोल्डाप, तपाईँ टिमाई क्याम्पको होइन?
गोल्डा क्याम्पबाट।
हो हो हो।
ल तिमी अघि पैसा पनि
खै thank you भन्नु हक,
ल यहाँ राख्नु, यहाँ राख्नु नि त, म यहाँ राखेको।
खै thank you भन्नु हक, यहाँ राखेर खानु न। ल नानीको नाम सोध्नु पर्यो।
किरण अधिकारी।
हो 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 हो, एकदमै धन्यवाद दिन चाहन्छु। ल ल ल ल, झन् आज त तपाईँको पाहुना अघि बहिनी होइन, उहाँहरूले
हजुर, हाम्रै एउटै गाउँको एउटै सेक्टरमा बसेको।
बिर्सिनु भएको रहेन यो ठाउँलाई।
बिर्सेर हिजो उता भेटेर बात मार्यौँ।
ए हिजो पनि भेटघाट भयो रोडमा नि?
बिहा बाटोमा।
हजुर हजुर,
अनि गएर भरे भम्सको आमासँग कथा गऱ्यौँ।
ए हजुर हजुर हजुर, हस् लिनुहोस् है, लिनुहोस् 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 ल।
मैले त भन्यो भोट गाउनु थालिङ नरे। भोट गाउनु थालिङ है।
कोमाको दाँत मात्र खिच्नु पऱ्यो।
हो र।
मैले यो मन्दिर पनि देखाएँ, किनकि यो मन्दिर यहाँसम्म हुनमा पनि बहिनी कल्पना बुनुको ठुलो हात छ।
सेवारो ए आज बिरो माडाङ ए अचारै यहाँ ए
डल्ले बिरो माडाङ।
हस् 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 हस्, लु सबैजनाकोमा पनि आइपुग्यो। यो हामीले 5 तारे होटेलमा नि जस्तो पाउँछ त्यो भन्दा चाहिँ कम छैन। हामीलाई 5 तारे होटेलको ठिक लाग्दैन, यस्तोमा पकाएको अर्ग्यानिक खाने हो। तपाईँको बारीको पनि डल्ले खोर्सानी चाहिँ खानु मन लागेको थियो, बाँडीचुँडी खानुहुन्न, माडाङको माडाङ। ए असिनाले पनि अलिअलि त थप्यो होला। हजुर हजुर हजुर। यता आइपुगेको छैन।
नमस्कार हजुरलाई।
यसरी टाढा टाढाबाट आएर पनि हाम्रो मान्छेहरूले बिर्सिनु भएको छैन यो क्याम्प।
हजुर हजुर, बिर्सेको छैन।
यो ठाउँ, यो माटो अनि आफन्तजन सबैलाई सम्झिनुहुन्छ।
हजुर।
उहाँहरूलाई यसरी आज कमसेकम क्याम्पमा हाम्रै आफन्त हुनुहुन्छ, हाम्रै मान्छेहरू हुनुहुन्छ भनेर सम्झेर आउनुहुनेहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई आशीर्वाद दिन्छौँ हामी, होइन?
हजुर।
उहाँहरूको अब आयुष्मान भव, सुखी रहन्, उनीहरूको जीवनभरिलाई सुख होस्, शान्ति होस्। उहाँहरूले अब हामीहरूलाई सम्झेर, हामीहरूलाई दुःख पाएर बसेको छ भनेर सम्झेर आउनुभएकोमा र उहाँहरूले केही सेवाहरू सहयोगहरू दिनुभएकोमा र यहाँ ल्याएर अब हजुरले अब पत्रकार भाइले अब परिपञ्च पारेर सबै वृद्ध वृद्ध असहाय अपाङ्ग म जस्तो अब बिरामी मान्छेहरूलाई पनि सबैलाई चित्त बुझाएर दिनुभएकोमा धन्यवाद दिन्छौँ हामी।
हजुर।
हाम्रो सबै तर्फबाट धन्यवाद छ उहाँहरूलाई र आशीर्वाद पनि छ।
हस्।
अनि प्रगति प्रगति होस्, राम्रो होस्, सदा दिन यसरी दिन खान पुगिरहोस्, उहाँहरूलाई पनि सुख होस्, शान्ति होस्। भगवती माताले जय जय गरून्, रक्षा गरून् भगवान्ले, उहाँहरूलाई पनि सुखमा जीवन बिताउनु सकुन्। उहाँहरूले पनि हामीहरूलाई पनि केही न केही अब सहयोग गरिरहनु भएको छ। हामी अब गरिब दुखी अपाङ्ग असहायलाई गरेकामा हामी सबैले हाम्रो तर्फबाट उहाँहरूलाई आशीर्वाद छ।
हस् हस्।
धन्यवाद।
उराङबा थपौँ है ल। ल बुवा, के पुग्दैन यता पनि थप्नुपर्छ ल। के पुग्दैन थपौँ है बुवा ल। यतापट्टि चाहिँ डल्ले खोर्सानी चाहिँ सकिगएछ अब। ए हो। फुपू फुपू फुपूलाई यहाँ राखेर खाने बानी भनेको। एक दिन पक्कै पनि फुपूले यहीँ राखेर खानुपर्ने हो भनेर जान्दछ। यहाँ हामीले विशेष गरी त थोरै भए पनि परिवर्तन आओस् भन्ने काँधमा।
यहाँ नानीहरूलाई खुवाएको नि।
ए, खानु पर्यो है हिरो। खै बहिनी, बहिनी चाहिँ?
बहिनी उहाँ पछाडि।
ए हजुर।
पछाडिपट्टि उसलाई खेल्दै खानुपर्छ अनि।
ए पर हजुर।
ए नानी तिमी त सिलके रहेछौ, खै त तिम्रो जोडा। मकै फुटी फुटी तिउरे फुटी गयो, बारीमा बिउके छरू। गोरु हलामा नसली गरामा शोक सन्ताप कति गरौँ।
नमस्ते सबैजनालाई। पहिला चाहिँ सेक्टर C3 होइन बुनु? सेक्टर C3 बसोबास गर्नुहुने बुनु। अब धेरै पछाडि फेरि पनि तपाईँहरूको यो अब विशेष गरी त कसैले पनि बिर्सिन सक्दैन क्याम्पलाई, हो कि होइन? टाढाबाट हो, टाढाबाट आएर पनि तपाईँहरूलाई विशेष गरी एक छाक मिठो मसिनो त खुवाउने भयो, साथसाथै तपाईँहरूलाई पनि त केही खानु अर्को फाल्टो केही चाहिएको होला, केही अमुल कतिजनाले त लिनुहुन्छ होइन, त्यसैको लागि पनि उहाँहरूले यसो पाकेट खर्चको स्वरूप अब तपाईँहरूलाई दिँदै हुनुहुन्छ। सबैभन्दा ठुलो कुरा आशीर्वाद है, आशीर्वाद चाहिँ मनैबाट दिनुहोस्, त्यही छ सबैभन्दा ठुलो कुरा। ल बहिनी, कताबाट सुरुवात गरौँ? यतैबाट आमा, यताबाट। ल ल ल, सबैले एकचोटि ताली लगाइदिनु न हौ। यो लाइन सक्नु कि बहिनी, अनि त्यहाँदेखि अहिले आउँ ल। ल है। ल, ल, ल। अर्को वर्ष पनि आउनु पाओस् है नानीहरू नातिनीहरू भन्नुहोस्। हो, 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 हो।
होइन, C3 यो रासन गोदाम थियो नि पहिला। उमा र हामी छिमेकी हो।
लु हजुरआमाहरूलाई दिनुहोस् त।
म यता
अब धेरै हो, धेरै हो, धेरै हो। यतिजनालाई हजार हजार दिनु भनेको त ठुलो मन हुनुपर्छ यति दिनलाई पनि। यो अब यसो मासतिर। चिन्नुभयो कि चिन्नु भएन अङ्कल? नारायण।
यहाँ दुईजनालाई अनि यताबाट थाल्दै बस्नुहोस् है, बस्नुहोस्। यता पुगिसके। कोमा पाउनुभयो? छैन? ए पाउनुभयो? ए ल ल। हाम्रो भान्सेहरूलाई, हो भान्सेहरूलाई एकचोटि सबैजनाले ताली बजाइदिनु त। फेरि पनि एकदमै धन्यवाद हामी ज्वाइँ साथसाथै कल्पना बहिनीलाई यति ठुलो सहयोग गरिदिनु भएकोमा। यो हाँसो खुसी सदैव रहिरहोस्। यो मैले अघि पनि भनिगएँ तपाईँहरूलाई होइन, विशेष गरी चाहिँ आर्या नानीको अब उहाँको नानी साथसाथै उहाँ छोराको पनि अब जन्मदिन आउँदैछ, तपाईँहरूको मनैबाट सम्झिदिनुहोस्, आशीर्वाद लागोस् होइन। फेरि पनि त्यही भनेको मैले, पछिल्लो वर्ष पनि उहाँहरू आएर यसरी नै सहयोग गर्न पुगोस् भनेर सम्झिदिनु होला है सबैजनालाई।
अबको वर्षदेखि पछाडि नै उहाँहरू यसरी नै आएर हामीलाई माया मारेको रहेन रहेछ, कति माया सरी उहाँहरू जानुभएको रहेछ।
हो,
उहाँहरू फेरि आएर त्यो माया बोकेरै आएर यहाँनिर माया बाँडिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद।
हस् हस् हस्।
म मजाले जान्दछु। हजुर, त्यही भएर नि।
ल है ल।
नमस्कार हजुर, आज हात्ती पाइयो, खुसी छौँ हामी है। ल हात्ती पाए, एकदम खुसी छ सर।
ए आज हात्ती पाउनु भयो।
ल है, ल है, ल है, नमस्कार।
हस् हस् हस्, नमस्ते नमस्ते। पुरानो चिन्जान। यहाँभन्दा ठुलो धर्म के होला? अपाङ्गता, वृद्ध हजुरआमा हजुरबुवाहरूलाई,
आउने
दीर्घरोगीहरूलाई सहयोग गर्नु भनेको नि ठुलो हो। अब यहाँदेखि मासतिर चाहिँ यो सधैँ हामी प्रायः यो बाटो त कसैले पनि भुल्न सक्दैन होला, एनएचए स्कुल जाने बाटो। नानीहरू यति फ्रिडम भएर खेल्छ। यहाँबाट पारिपट्टि देखिने दृश्य सेक्टर जी।
पहिला स्कुल जाने बाटो हो नि यो त, यहीँ स्कुल जाने बाटो
हो यो बाटो
हुँदैन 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 हुँदैन।
हुँदैन।
ल आउनु, बाहिर बुलु बुलु गर्नुपर्छ।
अघिको चाहिँ बहिनी रन्जिताहरू साथी।
रन्जिता चाहिँ मेरो नि मितबाको छोरी
ए हजुर हजुर हजुर,
उसको बाबा मम्मी मेरो मितबा मितामा हो नि त।
उसको बाबा मम्मी चाहिँ।
हजुर, मेरो बाबाको मेत।
ए हजुर हजुर हजुर।
उहाँ हिजो अस्ति आउँदाखेरि निस्किन्थ्यो, अहिले यहाँ निस्किनु पर्ने थियो फेरि।
ए एनएचए
सेक्टर एमा हुनुहुन्थ्यो नि त पहिल्यैदेखि।
पुरानो सेक्टर एमा।
अँ
पारिपट्टिको नाट्य मञ्च पहिला त सेक्टर बी प्रोग्राम हो।
स्कुल प्रोग्रामहरू हुन्थ्यो। अहिले छैन नि, अब केही चिन्ने छैन, चिन्ने अवस्थै छैन।
अहिले छैन, केही छैन, अवस्था छैन। एनएचए स्कुल पनि त अहिले यस्तो भइसकेको छ, थोरै मात्र रहेको छ।
सबै बेरा सेरा सबै निकालेर टिन लगाएको रहेछ। यो अफिस सिबल बसेको जस्तो रहेछ।
हो हो, यो चाहिँ रहेकै छ एउटा, अरू त छैन।
यो चाहिँ हो भन्ने चिज रहेछ निशानी।
एनएचए स्कुल पनि प्रवेश गरियो भित्र। अहिलेको क्यारटेकर उहाँ हुनुहुन्छ। अहिले चाहिँ जिबिओ ग्लोबल भुटनिस अर्गनाइजेसन।
हाम्रै यहाँबाट जाने रिफ्युजीहरूले नै सहयोग गरेर ग्लोबल बुद्धिस्ट अर्गनाइजेसन भन्ने यो अर्गनाइजेसनले सपोर्ट गरेर, जिबिओले सपोर्ट गरेर अहिले यहाँ मसिनो बालबालिकालाई स्कुल चलाउन हामी सफल भएछौँ भनौँ न।
हजुर, म जान्दछु जिबिओ।
सर एकछिन जाउँ न।
नबिर्सिनु कहिले पढ्न मैले लेखेको छ।
5100 सपोर्ट गरिदिनु भएछ उहाँलाई thank you so much.
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.